विष्णुको व्रत गर्न लगाएर सबै यमयातना खाली गरेको म जान्दछु। ल हुन्छ, म उपाय गरौँला भनेर अनि ब्रह्माजीले ती यमराजलाई नारायण राम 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 बिदा दिनु। भन्दाखेरि राजाले भने ठिकै छ नि त, के ठुलो कुरो हो त त्यो, किन छोड्छु त म तिमीलाई, ठिक छ हुन्छ भनिकन राजाले ती मोहिनीसँग नारायण राम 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 कबुल गर्नुभयो। कुरो सरिया बेला हुँदैन नि त, म कुरो सरिया पनि छैन, म सकुशल भए बेला तपाईँलाई कहाँ छोड्छु र मैले कबल के गर्नुभएको थियो महाराज? मेरो प्यारी मलाई छोडिदेऊ न त भन्दाखेरि ती रानी मोहिनीले जति बिन्ती चढाउँदाखेरि पनि नारायण राम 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 मान्दै मानिन। नमुना कार्यक्रममा सम्पूर्ण भजन गाउने, सम्पूर्ण भजन सुनेर बस्ने भक्तजनहरू की राष्ट्रदेव श्री पशुपतिनाथ भगवान की।
नमस्कार। एबीसी टेलिभिजनका साथै नमुना प्रोग्राम युट्युब च्यानलबाट प्रसारण हुने कार्यक्रम नमुना हेरेर देश तथा विदेशमा बस्नुभएका तपाईँ दर्शकहरूमा म कार्यक्रम सञ्चालक चुडामणी भण्डारीका साथै नमुना सिंहको टिमको तर्फबाट हार्दिक हार्दिक अभिवादन। दर्शकवृन्दहरू, नेपाली लोक संस्कृतिलाई पूर्ण रूपमा जगेर्ना गर्नका लागि आध्यात्मिक प्रवचनद्वारा र भजनद्वारा मानिसका दुःख भएका मनलाई सुख दिने र पीडामा पिल्सिएका र उमेर काटेर बुढेसकाल लागेका व्यक्तित्वहरूलाई भरपुर मनोरञ्जन र आवश्यक ज्ञान दिनका लागि पुरानो गुजेश्वरी खैजडी भजन समूहले एउटा भजन समूह खोलेर यति ठुलो योगदान गर्नुभएको छ। साथै पीडामा परेका व्यक्तिहरूलाई सहयोग, सपोर्ट र सामाजिक कार्यमा पनि त्यत्तिकै अगाडि बढिराखेको तपाईहरूलाई जानकारी भएको छ। यसै गरेर यसै भजन समूहका भजन गुरु आदरणीय व्यक्तित्व केदारनाथ देवकोटाको नेतृत्वमा यो भजन टिम अगाडि बढिराखेको छ र आज यस भजन समूहका अध्यक्ष रामप्रसाद थपलिया, उपाध्यक्ष रामकृष्ण रिजाल र कोषाध्यक्ष श्रीप्रसाद वाग्ले, यसै गरेर ईश्वरी प्रसाद गजुरेल, भरत सिमखडा र राजु देवकोटा र केदारनाथ देवकोटा, कमला भण्डारी, सपना पाण्डे, शारदा गजुरेल, पार्वती भट्ट, रिसु नेउपाने, सीता भट्ट, मानबहादुर श्रेष्ठ र सानो भतिज सार्थक गजुरेलको सिङ्गो टिमलाई एकचोटि जोरदार। अब खैजडी भजन नारायण नारायण यो कस्तो रहेछ त अब तपाईँहरूलाई हामी यहाँ सुनाउँदैछौँ। हाम्रो भजन टिमबाट हामीलाई हेर्नुहोला। यो कार्यक्रम जति सक्नुहुन्छ तपाईँले सेयर गर्न चाहिँ नभुल्नुहोला।
जय श्री सिद्धिविनायक गणेश। हामीले भर्खरै पुरानो गुजेश्वरी खैजडी भजनबाट जुन चुर्काको रूपबाट प्रस्तुत गऱ्यौँ, अब लम्मारको रूपबाट हामीले भजन प्रस्तुत गर्दैछौँ। नारायण हे राम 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 जय गुरु गणेश।
हे हरे हरे जय गुरु गणेश।
आज हुन त यो एकता एकादशी थियो। एकादशी कहिले कहिले दुईवटा पर्छ, दुई दिन पर्छ। स्मार्ता नाम एकादशी र अनि वैश्रवणा नाम एकादशी भन्ने हुन्छ। आज वैश्रवणा नाम एकादशी हो। आज हिजो स्मार्ता नाम एकादशी हिजो थियो। अब यो एकादशीको महात्म्यको बारेमा अलिकति मैले यहाँहरूलाई वर्णन गर्नु पर्दा सुन्न त सुन्नुभएकै होला, भगवानको चरित्र एकादशीको व्रत महात्म्यको महत्त्व अति नै ठुलो छ। तैपनि आज यहाँहरूलाई मैले भन्नुपर्ने नारायण राम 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 एउटा कुरा छ। कुनै एउटा नगरीमा वैदेश नाम गरेको नगरीमा एउटा रुकुमाङ्गद नाम गरेको राजाले राज्य गर्दा रहेछन् रे। ती राजा बडो धर्मात्मा थिए, नीतिपालक थिए अनि धेरै यज्ञहरू पूजादि कर्मादिहरू गर्दै गर्दै गएर अन्तमा उनलाई एकादशीको व्रत लिन मन लागेछ अरे। अनि एकादशीको व्रत लिँदै लिँदै जाँदाखेरि उनले राष्ट्रभरि नै व्रत गराइदिन पाए कस्तो हुन्थ्यो भनेर आफ्ना राष्ट्रभरका सबै मनुष्यहरूलाई नारायण राम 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 व्रत गराए। यसरी आफ्ना राष्ट्रभरिलाई नै व्रत गराए। व्रत गर्दै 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 जाँदाखेरि ती राजा यति पावरफुल भए रे कि अब संसारका मान्छेलाई नै व्रत गराउँछु मैले भनेर राजाले सारा पृथ्वीका मनुष्यहरूलाई नै व्रत गराउनको लागि सङ्कल्प लिनुभएछ। र कस्तो सङ्कल्प लिनुभएछ अरे भने 8 वर्ष उमेर कटेका 80 वर्ष ननागेका सबैले एकादशीका दिनमा दशमीको दिनदेखि नै व्रत बस्नुपर्छ, शुद्ध आहार गर्नुपर्छ। भोलि एकादशी त दिनुहुन्छ, एकादशी व्रत लिन्छ, आज हुँदैन त्यो कहिल्यै पनि। कोही कोही त्यस्तो हुनुहुन्छ भने त्यो नजानिराख्नु होला है। कहिल्यै पनि दशमीको दिनमा नै शुद्ध भोजन गर्नु, एकादशीमा व्रत लिनु, द्वादशीमा पारण गर्नु भनेर बताइएको छ। अनि राजाले व्रत गर्दै गर्दै जाँदाखेरि सारा संसारभरि नै व्रत गराएर ती राजा बडो शक्तिशाली भए। सारा संसारमा उनको नारायण राम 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 कीर्ति फैलियो। यो सारा संसारभरि कीर्ति फैलिएका बडा प्रतापी राजा रुकुमाङ्गदको शक्तिले गर्दा सारा मनुष्यहरूले एकादशीको व्रत गर्न थाले। अनि कोही मान्छे मर्यो भने पनि कोही पनि नरक नजाने भएछ। कसैले पनि झगडा गरेन भने जेलको काम छ, कोही बिरामी भएन भने हस्पिटलको काम छ, कोही पनि मुद्दा परेन भने वकिलको काम छ। कोही पनि मान्छे पापी नै भएन, यमकुण्डै खाली भयो, कसैले पनि यम यातना भोग्न कोही नै गएन। अनि अब के गर्ने कसो गर्ने, यम यातना भोग्न नआएपछि यम यातनामा दण्ड दिन बसेका ती कर्मचारीको काम खाली भयो। अनि गएर यमराजले ब्रह्माजीका हजुरमा गइकन नारायण राम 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 बिन्ती चढाए। हे पितामह ब्रह्मा, एउटा यो व्रत गर्न लगाएर मरेका मान्छे सबै वैकुण्ठ जान्छन्, यम यातना भोग्न कोही पनि आएन, मैले त मेरा कर्मचारीले केही कामै पाएन, अब कसो गर्ने हो, ल उपाय बताइदेऊ भनेर हात जोडी बिन्ती चढाउँदाखेरि ब्रह्माले विचार गर्नुभयो, म जान्दछु त्यो रुकुमाङ्गद नाम गरेको राजाले पृथ्वीभरि विष्णुको व्रत गर्न लगाएर सबै यम यातना खाली गरेको म जान्दछु, ल हुन्छ म उपाय गरौँला भनेर अनि ब्रह्माजीले ती यमराजलाई नारायण राम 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 बिदा दिनुभयो।
त्यसै बेला बिदा दिनु।
जाऊ, रुकुमाङ्गद राजाले गरेको व्रत मलाई थाहा छ, यमराज तिमी जाऊ म उपाय गरौँला भनेर ब्रह्माले आफ्ना अङ्ग विभागबाट एउटा नामै मोहिनी नाम गरेको एउटा कन्या सृष्टि गर्नुभयो अरे। नामै मोहिनी भनेपछि कस्तो होला? कोही कोहीले के मोह गर्न पनि मोहिनी लाउने भन्छन् नि, उहिले उहिले मोह बोकेर लाएपछि पछि पछि आउँथ्यो अरे भन्छ के के हो खै त्यो त पहिलाको बुढा जान्नु है, हामी त जान्दैनौँ। अनि त्यो अङ्ग विभागबाट एउटा मोहिनी नामकी केटी सृजना गर्नुभयो रुकुमाङ्गदलाई छल गर्नको लागि ब्रह्माजीले। र रुकुमाङ्गद राजाले शिकार खेल्ने जङ्गलमा लगेर ती केटीलाई छोडिदिएपछि त्यो जङ्गलमा गीत गाएको यति राम्रो स्वर हुन्छ छोरी मान्छेको, स्टुडियोमा गएको त के हो र, जङ्गलमा घनन्न घन्काएर सुरिलो भाकाले गीत गायो भने त्यो गीत जति मिठो त्यो स्टुडियोमा गाएको हुँदैन। अनि ती सुन्दरी मोहिनीले अनि मिठो स्वरले गीत गाएकी अनि राजा घुम्दै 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 ती मोहिनी भएका ठाउँमा नारायण राम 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 पुगे टुक्लुकै।
त्यसै बेला पुगे।
अनि गएर रुखको आड लगाएर गीत गाएकी त्यो सुन्दरी ओठमा लाली लाएकी बिम्बाष्टी भनेको छ, रातो बिम्ब भएको ओठ भनेर लेखेको छ है। लाली लाउन पाइन्छ छोरी मान्छेले, त्यो लेखेकै कुरा हो। अनि कलकल कलकल परेका हात गोडा 16 वर्षदेखि लिएर 20 वर्ष नपुग्दाको समय सबभन्दा राम्रो हुन्छ अरे छोरी मान्छेको, छोरा मान्छेको पनि त्यही नै हो। अनि त्यसपछि त्यस्तो स्वरूप भए कि कलकलावतीले गीत गाएको राजा रुकुमाङ्गद शिकार खेल्दै खेल्दै गएका। अनि ती केटी देखेपछि गएर नानी तिमी कहाँबाट आयौ, कसकी छोरी हौ, यहाँ के को उद्देश्यले आएर बस्यौ भनेर अत्यन्तै प्रेमले नारायण राम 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 गर्नु सोधनी। नानी तिमी त स्वर्गकी अप्सरा भन्दा पनि राम्री रहेछौ, कसकी छोरी हौ, किन यहाँ आयौ नानी तिमी भनौ मलाई, म रुकुमाङ्गद नाम गरेको राजा, अनि म त यो जङ्गलमा शिकार खेल्न आएको, तिमीलाई देख्दाखेरि म त मोहित भएँ, तिमी मसँग विवाह गर्छौ त भनेर सोध्यो। अनि छोरी मान्छेको त घुर्की लाउनु त जातै हो नि।
हल्ला भयो।
अनि उतापट्टि फर्किएर अनि बुढी औँला नौ गोडाको बुढी औँलाले नौ कोट्याएर भुइँ कोट्याउँदै कुम नचाहेर मैले भने कुरो माने गर्छु नत्र गर्दिनँ भन्छ। के भन्छौ नानी तिमी, तिमीले जे भने पनि मान्छु भनेर भन्नुभयो राजाले। उता ब्रह्माले यो यो भन है भनेर सिकाएर पठाएको नि त। अनि ती कन्याले भनिन्, महाराज यदि मैले भनेको कुरा मान्नुहुन्छ भने म त्रिजातिको नाताले एक महिनामा एक फेर रजस्वला हुन्छु, 4 दिन भने म तपाईँभन्दा बाहेक भएर बसुला, तर 5 दिनभन्दा बाहेक मलाई अघि पछि एक दिन पनि छोड्न पाउनुहुन्न भन्दाखेरि राजाले भने ठिकै छ नि त, के ठुलो कुरो हो त त्यो, किन छोड्छु त नि म तिमीलाई, ठिक छ हुन्छ भनिकन राजाले ती मोहिनीसँग नारायण राम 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 कबुल गर्नुभयो।
त्यसै बेला कबुल गर्नु।
यस्ता प्रकारले ल हुन्छ, म त तिमीलाई त छोड्नै सक्दिनँ म यहाँ भनेर राजाले ती मोहिनीलाई साथमा लिएर आउनुभयो। उनकी महारानी यस्ती थिइन्, सन्ध्या भन्ने नाम गरेकी, जसले हाँस्दाखेरि कमलका फुल मुखबाट झर्थे। त्यस्ती 32 लक्षणले युक्त भएकी महारानीका समीपमा लिएर आएर, रानी हजुर मैले त्यो जङ्गलमा सिकार खेल्न जाँदा एउटा तिमीभन्दा पनि राम्री पाएँ, मैले लिएर आएँ, के भन्छौ? ठिकै छ, पतिव्रता नारीको त्यस्तो हुन्छ अरे क्या, तपाईँहरूले भयो कुमाइलो हुन्थ्यो होला, तपाईँको काँटी आएको किन नकुमेल्ने? ल ठिक छ महाराज, तपाईँको इच्छाले ल्याउनु भयो, मेरो स्वीकार्य छ भनिदिनु भयो सन्ध्यावली महारानीले। अनि राजाले अनि ती रानीलाई लिएर भर्खर बिहा गरेर बुढाबुढी के अरे घुम्न जाने भन्छन् नि, अब घुमाउनको लागि छोडिदिए दरबार। कता गयो एकादशी व्रत, कता गए छोरा राज्य धन सम्पत्ति, राजाले सबै छोडेर नारायण राम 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 जानु हो घुम्नलाई।
त्यसै बेला जानु घुम्न।
यसरी रुक्माङ्गद राजाले ती मोहिनीलाई लिएर हिँडे अनि छोडिदिए घरमा। आफ्नो धर्माङ्गद नाम गरेको छोरो थियो, बाबु छोरा तिमीले तेरो नीति अनुसार यो राज्य चलाऊ है, ल म त यिनै राम्रीसित हिँड्छु भनेर। अनि कहिले जङ्गल जङ्गल हिँड्ने, मनोरञ्जन गर्न मन लाग्यो भने जङ्गल पनि एउटा मनोरञ्जन हुन्छ अरे क्या। अनि कहिले सहर सहर हिँड्ने, कहिले गाउँ गाउँ हिँड्ने, कहिले कतै कहिले कतै घुम्दै घुम्दै जाँदाखेरि नारायण राम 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 बित्यो वर्ष दिन।
हेरा हेरा बित्यो वर्ष।
अनि यस्ता प्रकारले जब राजा रुक्माङ्गदले यसरी सारा सहरभरि गाउँभरि जङ्गलमा घुम्दै घुम्दै जाँदाखेरि वर्ष दिन भएछ। अनि उनका छोरा धर्माङ्गदले सारा सहरभरि ल भोलि हरिबोधनी एकादशी आउँदैछन् है, कसैले तेल मासु नुन नखानु, भगवानको व्रत गर्नु भनेर उर्दी फिजाउँदै झ्याली फिजाउँदै आएको राजाले त्यति बेला नारायण राम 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 सुने झलक
त्यसै बेला सुने
झलक्क कानमा पर्यो, हो हरिबोधनी आइपुगिछन्। ऐपर्सीको एकादशी व्रत गर्न नसके पनि हरिबोधनी एकादशीमा त भोको पनि हुन्छ नि कोही कोही, होइन त? हे भगवान, हे मेरी प्यारी, तिमीले अब मलाई हरिबोधनी एकादशी आइसकेछन्, लौ तिमी आफ्नो नीति धर्म अनुसार एक महिनामा 4 दिन रजस्वला हुन्थ्यौ नि होइन त? त्यही 4 दिन सम्झेर मलाई एकादशीको दिन अघिल्लो दिन द्वादशी, फेरि दशमी, एकादशी र द्वादशी 3 दिन मलाई साथै छोडिदेऊ, म भगवानको एकादशीको व्रत लिन्छु मेरो प्यारी, मैले तिमीलाई यति मेरो बिर्ती लागोस् भन्दा मैले के भनेको थिएँ कवल, तपाईँले बाचामा हार्नु भएको छ महाराज। फेरि म रजस्वला भएको छैन, रजस्वला भएमा फेरि पुरुषले व्रत गर्न मिल्दैन भनेको छ। फेरि त्यसो भए कोही श्राद्ध कुनै पूजा लगाउँदा श्रीमती पुरुष सरिया बेला हुँदैन नि त। म पुरुष सरिया पनि छैन, म सकुशल भएको बेला तपाईँलाई कहाँ छोड्छु र मैले कबल के गर्नुभएको थियो महाराज?
मेरो प्यारी मलाई छोडिदेऊ न त भन्दाखेरि ती रानी मोहिनीले जति बिन्ती चढाउँदाखेरि पनि नारायण राम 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 भन्दै मानिन। यसरी मान्दै नमानेपछि राजाले उसो भए जाम त दरबारमा भनेर लिएर आउनुभयो। अनि दरबारमा आएर आफ्नी धर्मपत्नी सन्ध्यावलीलाई भन्नुभयो, हे मेरो महारानी, हेर न मैले यी मोहिनीलाई लिएर हिँडेको वर्ष दिन भयो, यिनलाई मैले व्रत गर्नको लागि मलाई 3 दिन साथ छोडिदेऊ भनेर नाना प्रकारले बिन्ती चढाउँदाखेरि उनले मानेनन्। लौ न तिमीले भनेर केही उपाय लाग्छ कि भन्दाखेरि सन्ध्यावलीले भनिन्, मेरो बहिनी तिमीलाई त मैले महाराज छोडिदिएँ, ल लैजाऊ भनेर छोडिदिएँ, तर महाराजलाई 3 दिन व्रत गर्ने मौका त देऊ न त, बरु तिमीले के भन्छौ के प्रस्ताव राख्छौ त्यो म स्वीकार्छु भन्दा। अनि मेरो दिदीज्यू, यदि तपाईँले मैले भनेको कुरा मान्ने हो भने म व्रत गर्न दिन्छु, अन्यथा दिन्न भन्दा ल तिमीले जे भन्छौ म त्यो दिन्छु भने। अनि ती मोहिनीले भनिन्, यदि मेरो बिन्ती लाग्छ भने मैले भनेको कुरा दिनुहुन्छ भने दिदीज्यू, महाराजका हातले हजुरका ज्येष्ठ सुपुत्र धर्माङ्गदको शिर काटेर मेरा हातमा राख्नुहुन्छ भने म मान्छु, होइन भने महाराजले व्रत गर्न दिन्न भन्दाखेरि अनि महारानीले यसो विचार गरिन्, महाराज मैले 10 महिना गर्भमा धारण गरेँ, 10 धारा दुध खुवाएँ, मैले छोरो माया मारेँ, तर व्रत छोड्न हुँदैन भनेर भनिन् सन्ध्यावलीले। अनि रुकुमार धर्माङ्गदले भने, मेरो पिताश्री व्रत नछोड्नुहोस्, मलाई काटेर सौतानी आमालाई दिनुहोस् टाउको भन्दाखेरि अनि राजा रुकुमाङ्गद भने त्यति बेला नारायण राम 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 बोल्नै सकेन। यसरी बोल्न नसकेको बेलामा छोराले साँलाको खड्ग लिएर बाप पिता मलाई काटिदिनुहोस् काटिदिनुहोस् भनेर तरिएर बसेको छ। माताले भन्छन्, पिताश्री मेरा पतिदेव काटिदिनुहोस्, किन घुराउनुहुन्छ भन्दाखेरि भगवान्ले अनि त्यसपछि रुकुमाङ्गदले भन्न लागे, हे भगवान् मैले आजसम्म जानी नजानी गरेको प्रभुको पूजा आराधना, हे प्रभु मलाई के आइलाग्यो, मैले प्रभुको आराधना पनि छोडौँ कसरी, मेरो पुत्रको मैले वध गरौँ कसरी, भगवान् यो कष्टबाट मलाई पार गरी बक्सनुहोस् भनेर अनि राजाले खड्ग उठाएर अनि त्यो बालकका उपरमा नारायण राम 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 प्रहार गर्नु हो। यस्ता प्रकारले जब राजाले छ्वाम्म हाने खड्गले त्यो बालक त्यो राजा धर्माङ्गदको टाउको काटियो, छुट्टियो, तर त्यो धड भुइँमा पर्न नपाउँदै भगवान नारायण प्रकट भएर त्यही धडमा त्यो टाउको जोडिदिनु भयो र त्यो मोहिनी भने आफ्नो कार्य सफल नभएर त्यहाँ अलप भएर गई। अनि त्यसपछि भगवानले भन्नुभयो, ए मेरा भक्तजन, आज तिमीले आफ्नो छोराको माया मारेर पनि मेरो व्रत गर्यौ भने तिमीलाई मैले अब यही जीवनले वैकुण्ठमा लान्छु भनेर वैकुण्ठ लानको लागि तयार हुनुभयो र आफ्नो विमानमा राखेर अनि ती धर्माङ्गदलाई त्यो राज्य समर्पण गरेर अनि नारायण भगवानले ती रुकुमाङ्गद राजाका दम्पति जो सन्ध्यावली र रुकुमाङ्गद राजालाई फुलका विमानमा राखेर नारायण राम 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 लानुभयो वैकुण्ठ।
के हो अब यो 60 घडी कटेको एकादशी व्रत चाहिँ त्यही मोहिनी एकादशी हुन्छ, याद गर्नु होला। त्यसकारण यो 50 घडी कटेको एकादशीलाई स्मार्ता नाम एकादशी भनिन्छ हिजोको। र आज त्यसलाई लिँदैनन् वैष्णवहरूले चाहिँ द्वादशी लिन्छन् बरु। यो 50 घडी कटेको चाहिँ अब 55 घडी कटेको अनि 60 घडी कटेको त झन् नलिनु व्रत भनेर पनि बताइएको छ कहीँ कहीँ। त्यसकारण यो 60 घडी कटेको यो एकादशीको व्रत नलिनु पनि भनेको छ। त्यसैलाई भनिन्छ पुत्रनाश एकादशी। यो 60 घडी कटेको एकादशी छ भने राम्रो हुँदैन, भोलिपल्ट लिनु भनेको छ। यसरी भगवानको हामीले यदि व्रत गर्यौँ भने भगवानका कृपाले हामी सबै नारायण राम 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 जाम्ला वैकुण्ठ। राम लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ। गाउने वक्ता बोल्ने सुन्ने श्रोता लैजाऊ वैकुण्ठ। अब पनि फेरि यस्तै भगवानका कृपाले अनुकूल भएछ भने फेरि पनि आउला, फेरि पनि आउला। यस नमुना कार्यक्रममा सम्पूर्ण भजन गाउने, सम्पूर्ण भजन सुनेर बस्ने भक्तजनहरू की राष्ट्रदेव श्री पशुपतिनाथ भगवान की, मर्यादा पुरुषोत्तम श्री रामचन्द्र भगवान की, श्री पञ्चमहालक्ष्मी माता की, श्री शालग्राम भगवान की, नेपाल आमा की, वैदिक सनातन धर्म की, सम्पूर्ण श्रद्धालु भक्तजनका पितृदेवता की, भक्तजनका कुलदेवता की, अहिलेसम्म खटेर भजन गाउने सुन्ने भक्तजन की।
यति मिठो तरिकाले आध्यात्मिक ज्ञानका साथसाथै अहिले रोगका मान्छेलाई कस्तो आपद विपद परेका मान्छेहरू, पिरमा डुबुल्टी भएका एकोहोरो एकोहोरिएका मान्छेहरूलाई पनि छम छम्ती नाच्ने बनाउनु भयो गुरु केदारनाथ देवकोटालाई जोरदार ताली। सिङ्गो यो पुरानो गुजेश्वरी खैजडी भजन समूह तारकेश्वर 4लाई नमुना कार्यक्रमको तर्फबाट सधैँभरि यस्तै माया रहिरहनेछ र सम्मान व्यक्त गर्न चाहन्छौँ। यो नमुना पनि तपाईँहरूको आफ्नै एउटा तीर्थस्थल सम्झेर आउनु भएको छ, आइरहनु होला। अब कार्यक्रम व्यवस्थापन गर्दाखेरि केही कमी कमजोरी भएमा यो मेरै घर हो, मेरै परिवार हुन्, मेरै परिवारले गरेको कमी कमजोरी भनेर ठानेर आफूले ग्रहण गरिदिनु हुनका लागि पनि म सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रम विशेष गरेर हामीले टेलिभिजनका लागि प्र्याक्टिस गरेका हौँ र अर्को डेकोरेसन भइसकेपछि हामी प्रष्ट रूपमा चाहिँ टेलिभिजनबाट सातै दिन हामीले देशैभरि चाहिँ प्रसारण गर्ने एउटा सङ्कल्प पनि लिएका छौँ। यही कार्यक्रमका माध्यमबाट त्यो कार्यक्रम सफल हुन्छ र आइदिनु भयो। मलाई यति राम्रो भयो कि नखाए पनि खाए जस्तो पेट भरियो। यो कार्यक्रम यहाँसम्म ल्याइदिने मेरो आदरणीय दाई रामकृष्ण रिजाल दाईलाई पनि एकदम सम्मान छ। मेरो दाईलाई सम्मान गर्न चाहन्छु। मेरो घरको जेठो दाईका रूपमा मैले उहाँलाई सम्मान व्यक्त गर्न चाहेर आज यति मिठो केदारनाथ सरलाई मैले पत्याएको थिएन, यति मिठो तरिकाले सिलसिलाबद्ध सभ्य भव्य रूपमा यति राम्रो तरिकाले गरिदिनु भयो। बिचरा घामले होला कोही कोही यसो भक्तजनहरू अतासिएका हुन्, नत्र तपाईँको भजनलाई मनमा लिएका छन्, तर घामले के नि खटाइ नसकेर हो। भक्तजनहरूलाई पनि एकदम धन्यवाद दिँदै आजको यस नमुना कार्यक्रमबाट क्यामेरा प्रविधिमा रहनुभएका हाम्रा प्रयास बोहरा सर र नमुनाका प्रमुख सल्लाहकार उमेश नेउपाने सहित सबैलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्ते सबैको।